लोकसेवा तयारी गर्ने हरेक विद्यार्थीको सपना हुन्छ सरकारी जागिर। त्यही सपना पूरा गर्ने दौडमा हुन्छन् हजारौं विद्यार्थी। दिनरात नभनी विद्यार्थीहरू कम्मर कसेर खरिदारदेखि शाखा अधिकृतसम्मका तयारीमा जुट्छन्। तर एक दिन सरकारले नै लोकसेवाको विज्ञापन रोक्ने निर्णय गर्छ। ती हजारौं विद्यार्थीको सपना सरकारले एउटा निर्णयको भरमा तोडिदिन्छ। सरकारको त्यही निर्णय विरुद्ध लोकसेवाका विद्यार्थीहरू आज माइती घर पुगे। माइती घर भन्ने बित्तिकै विरोध गर्ने थलोको रूपमा चिनिन्छ। सरकारसँग माग राख्दै दिनहुँ जसो त्यहाँ प्रदर्शन भइरहन्छन्। आज पनि विरोध प्रदर्शनले निरन्तरता पायो। तर आजको यो विरोध सामान्य भन्ने होइन। यो त झन्डै 2/3 नजिकको सरकारको अनुहारलाई ऐना देखाउने विरोध प्रदर्शन हो। बालेन सरकार विरुद्ध लोकसेवा तयारीमा रहेका विद्यार्थीहरूले आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरे। विरोध गरिरहँदा एउटा विद्यार्थीले यस्तो प्ले कार्ड बोकेका छन् जसले सबैको ध्यान मात्र तानेको छैन, विद्यार्थीमाथि भइरहेको अन्यायलाई छर्लङ्गै बनाएको छ। उक्त प्ले कार्डमा लेखिएको छ, पहुँच भए खाऊ युवा, स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए भर्ना छैन जाऊ। सुतेको सरकारलाई जगाउन विद्यार्थीहरूको यही विरोध काफी हुन्छ। निधाएको सरकार ब्युझिनेछ, बोल्न नसक्ने सरकार बोल्नेछ, विद्यार्थीको माग पनि पूरा गर्नेछ। लोकसेवा तयारी गर्ने विद्यार्थीहरूले आफ्ना मागहरू सम्बोधनका लागि सडकमा मात्र उत्रिएका छैनन्, सरकारलाई समेत झकझक्याएका छन्। लोकसेवा तयारीमा रहेका विद्यार्थीहरूले धेरै ठूला माग गरेका छैनन्। उनीहरूले साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकले गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्न माग राखेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीले उक्त निर्णयले लोकसेवा आयोग जस्तो संवैधानिक तथा स्वायत्त निकायको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको दावी गरेका छन्। लोकसेवा आयोगले पदपूर्ति सम्बन्धी विज्ञापन प्रकाशन गर्नुअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था संविधान विपरीत रहेको उनीहरूको भनाइ छ।
यो 2083 श्रावण 4 गते जुन मुख्य सचिवको अध्यक्षतामा सचिव स्तरीय बैठकको जुन निर्णय आयो, त्यो निर्णयको बुँदा नम्बर 11मा हामीलाई चाहिँ चित्त दुखाइ बुँदा नम्बर 11मा छ, लगायतका अन्य मागहरू पनि हाम्रा छन्। र त्यो बुँदा नम्बर 11मा के छ भन्दाखेरि चाहिँ लोकसेवा आयोग आफैमा पनि एउटा संवैधानिक निकाय हो, ऊ एउटा स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनु पर्दछ भन्ने कुरा चाहिँ हामीले हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो संवैधानिक निकाय हुँदै गर्दाखेरि चाहिँ त्यसमाथिको हस्तक्षेप भयो। हस्तक्षेप कसरी भयो भन्दा त्यो बैठकको निर्णयबाट भयो।
विद्यार्थीहरूले करार सेवामा कार्यरत कर्मचारी मध्ये कार्य सम्पादनका आधारमा 10%लाई कायम राखी बाँकी पद खुल्ला प्रतिस्पर्धा मार्फत स्थायी रूपमा पूर्ति गर्नुपर्ने माग राखेका छन्। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नयाँ दरबन्दी सिर्जना गर्न नपाइने निर्णय गरेको थियो। मुख्य सचिव कार्कीद्वारा हस्ताक्षरित 22 बुँदे निर्णयअनुसार चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना कुनै पनि सरकारी कार्यालयले नयाँ दरबन्दी सिर्जना गर्न पाउने छैनन्। सोही निर्णय विरुद्ध विद्यार्थीले केही दिन यता प्रदर्शन गरिरहेका छन्।
लोकसेवा नै खुलेन भने भोलि पर्सि, अहिले त पढ्नु होला तपाईँहरू, लाइब्रेरी जानु होला, कोही इन्स्टिच्युटमा पढिरहनु भयो होला, भोलि पर्सि लोकसेवा नै खुलेन भने तपाईँहरू कहाँ गएर पढ्नुहुन्छ? तपाईँहरूको पढेको कहाँनिर मूल्याङ्कन हुन्छ? तपाईँले कहाँनिर मूल्याङ्कन गर्ने ठाउँनिर तपाईँले जाँच दिनुहुन्छ? हाम्रो माग पुरा भएन भने हामी निरन्तर अहिले चाहिँ लगभग 5-6 दिन भयो हामी हरेक क्रियाकलापहरू गरेर हामीले आन्दोलन गरिरहेछौँ। विशेष गरी यो ठुलो आन्दोलन भन्दा पनि हाम्रो यो विरोध प्रदर्शन हो। विरोध प्रदर्शन भनेको हामीले चाहिँ यो मागलाई चाहिँ यो हामीले 6वटा मागहरू राखेका छौँ, 6-7वटा मागहरू छ, यो मागहरू पुरा गर्नुपर्छ, सरकारले सुन्नुपर्छ, यो विद्यार्थीको हितमा छ।
प्रदर्शनकारीहरूले खुल्ला प्रतिस्पर्धाको अधिकार खोस्न पाइँदैन, प्रशासनमा दलीय भागबण्डा बन्द गर, करार कर्मचारी तुरन्त हटाऊ, पदपूर्ति रोक्न पाइँदैन, लोकसेवाको अधिकार खोस्न पाइँदैन, लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा कार्यक्रम सञ्चालन गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए।
विद्यार्थीहरूले यी प्ले कार्डहरू यतिकै बोकेका छैनन्। सांसदहरूले स्वकीय सचिव राख्न पाउने निर्णयको विरोध पनि हो यो। दिनरात मेहनत गर्ने विद्यार्थीहरूका लागि लोकसेवाको विज्ञापन नखुलाउने तर पहुँचको भरमा सिधै शाखा अधिकृतको तलब खुवाउने सरकारको निर्णयलाई विरोधको डन्डा देखाएको हो। झन्डै 2/3 शक्तिशाली सरकारले असार 32 गते सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने बाटो खुल्ला गर्ने निर्णय गरेको थियो। साउन 4 गते सरकारको निर्णय नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। खर्च कटौती र मितव्ययिताको नारा दिएर बनेको सरकारले स्वकीय सचिव राख्ने निर्णय गर्दा अहिले चौतर्फी विरोध भइरहेको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले 2082 कार्तिक 12 मा सांसदका स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। बालेन सरकार पनि जेन्जीको मर्ममा बनेकाले विद्यार्थीहरूका माग सम्बोधन गर्न पछि पर्नु हुँदैन। उनीहरूका जायज मागलाई सम्बोधन गर्न सरकार तयार हुनैपर्छ।